जिल्ला कांग्रेसले गर्दैछ अचम्म। जय नेपाल फेरि हजुर। नेपाली कांग्रेस अब एक्लो छैन। ताली जाओस्। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। बोल्न धेरै मन छ, बोल्नुभन्दा पनि बि.पि.को सपना पुरा गर्न पाऊ। कांग्रेस भई जन्मे, कांग्रेस भई हुर्के। ल ताली बजाउनुहोस्, नाच्नु पनि पाइन्छ। भर्खर प्रवेश गर्ने साथी, युवा साथीहरू नाच्नु प्लिज। आयो है युवा भाइहरू प्लिज, ताली ताली शाबास। भाइहरू नाच्नु होला, बहिनीहरू, साथीहरू। जनताको घर घरमा चुलो बल्नु पर्छ, कम्युनिस्टको राज्य सत्ता सधैँ ढल्नु पर्छ। हो कि होइन? जनताको घर घरमा चुलो बल्नु पर्छ, कम्युनिस्टको राज्य सत्ता सधैँ ढल्नु पर्छ। बि.पि.को सपना पुरा गर्न पाम, कांग्रेस भई जन्मे, कांग्रेस भई हुर्के, कांग्रेसै भएर मर्न पाम, चार तारे झन्डा ओढेर मर्न पाम। हो कि होइन? नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। खै ताली बजाएको? ताली पुगेन, ताली पुगेन है युवा साथीहरू, पारिपट्टि नाचिरहनु भएको छ नेपाली कांग्रेसमा आएका। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ओहो, ताली चाहियो फेरि। भर्खर प्रवेश गर्ने साथीहरू नाचिरहला कांग्रेसमा प्लिज एकपटक। ओहो, झन्डा हल्लाउ है, झन्डा पारिबाट। भाइ भाइ फुट्दाखेरि यति मन रुन्न, बरु व्यक्ति हारोस् तर कांग्रेस हार्नुहुन्न। हो कि होइन? भाइ भाइ फुट्दाखेरि यति मन रुन्न, बरु व्यक्ति हार्न सक्छ कांग्रेस हार्नुहुन्न। बि.पि.को सपना पुरा गर्न पाम, कांग्रेस भई जन्मे, कांग्रेस भई हुर्के, कांग्रेसै भएर मर्न पाम, चार तारे झन्डा ओढेर मर्न पाम। खै ताली बजाएको? बरु व्यक्ति हार्न सक्छ कांग्रेस हार्नुहुन्न। खै ताली? भाइ भाइ फुट्दाखेरि यति मन रुन्न, बरु व्यक्ति हार्न सक्छ कांग्रेस हार्नुहुन्न। बि.पि.को सपना पुरा गर्न पाम, कांग्रेस भई जन्मे, कांग्रेस भई हुर्के, कांग्रेसै भएर मर्न पाम, चार तारे झन्डा ओढेर मर्न पाम। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। ल है, अब एकपटक भुवन दाइ, लास्ट एकपटक, यहाँ हुर्केबाट उठेन, अगाडि भुवन दाइ नाचेपछि यो कार्यक्रम सफल हुन्छ। सबैजना ताली बजाइदिनु होला। यो हो नि। सहर केन्द्रित होइन अब गाउँ गाउँमा पर्छ, तरुण युवा साथीहरू चुप नबस। हो कि होइन? सहर केन्द्रित होइन अब गाउँ गाउँमा पर्छ, तरुण युवा साथीहरू चुप लाएर नबस। बि.पि.को सपना पुरा गर्न पाम, कांग्रेस भई जन्मे, कांग्रेस भई हुर्के, कांग्रेसै भएर मर्न पाम, चार तारे झन्डा ओढेर मर्न पाम, चार तारे झन्डा ओढेर मर्न पाम।
मलाई मतलब छैन, मर्ने बेलामा चार तारे झन्डा चाहियो। कांग्रेस भएर जन्मेको हुँ, कांग्रेस भएर हुर्कन्छु, मर्ने बेलामा पनि कांग्रेस भएर मर्न पाऊँ, हो कि होइन? नेपाली कांग्रेस जिन्दाबाद। समय
धेरै धेरै धन्यवाद छ राष्ट्रिय कलाकार भाइ सुनिल थापाज्यूलाई। र गोपाल बहादुर खत्रीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गोपाल बहादुर खत्रीज्यू, यसको बेहोरा पढेर सुनाउने अनुमति चाहन्छु। नेपाली कांग्रेस जिल्ला कार्य समिति गुल्मी ऐतिहासिक प्रथम जिल्ला सम्मेलन 2075 कदर पत्र 2019 साल ज्येष्ठ 15 गतेका दिन नेपाली कांग्रेसले आह्वान गरेको सशस्त्र आन्दोलनमा वीरगति प्राप्त गर्नुभएका नेपाली प्रजातान्त्रिक आन्दोलनका प्रातस्मरणीय महान शहीद श्री शमशेरबहादुर खत्रीले राष्ट्रियता, प्रजातन्त्र र समाजवादी शासन व्यवस्था स्थापनाका लागि पुर्याएको योगदान नेपालको राजनीतिक इतिहासमा स्वर्ण अक्षरले लेखिएको छ, जहाँ उनै महान शहीदलाई स्मरण गर्दै शहीद परिवारका सुपुत्र गुल्मी जिल्ला धुरकोट गाउँपालिका निवासी तपाईँ श्री गोपालबहादुर खत्रीलाई नेपाली कांग्रेस गुल्मीको तर्फबाट सम्मान स्वरूप यो विशेष पत्र कदर गर्दछौँ। शेरबहादुर देउवा प्रमुख अतिथि, रामचन्द्र पौडेल विशिष्ट अतिथि, डाक्टर शशाङ्क कोइराला विशेष अतिथि, भुवन प्रसाद शेर सभापति। यो कार्यमा सहयोग पुर्याइदिनु हुन नेपाली कांग्रेस गुल्मीका सहसचिव गोपाल पाण्डेज्यूलाई म अनुरोध गर्न चाहन्छु। सम्मान स्वरूप यो विशेष कदर पत्र प्रदान गर्दछौँ। जय नेपाल। यसपछि मैले स्वर्गीय दलबहादुर महतकी धर्मपत्नी गणेश कुमारी महतलाई आमन्त्रण गर्न चाहन्छु। 2019 साल जेठ 15 गते नेपाली कांग्रेसले आह्वान गरेको सशस्त्र आन्दोलनमा वीरगति प्राप्त गर्नुभएका नेपाली प्रजातान्त्रिक आन्दोलनका प्रातस्मरणीय महान शहीद श्री शमशेरबहादुर खत्रीले राष्ट्रियता, प्रजातन्त्र र समाजवादी शासन व्यवस्था स्थापनाका लागि पुर्याएको योगदान नेपालको राजनीतिक इतिहासमा स्वर्ण लेखिएको छ। उनी महान शहीदलाई स्मरण गर्दै शहीद परिवारकी धर्मपत्नी गुल्मी जिल्ला ईश्वर गाउँपालिका निवासी तपाईँ श्री गणेश कुमारी महतज्यूलाई नेपाली कांग्रेस गुल्मीको तर्फबाट सम्मान स्वरूप यो विशेष पत्र चाहन्छु। ईश्वर गाउँपालिकाकै लक्ष्मण बोहराज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ईश्वर गाउँपालिकाका रामबहादुर खत्री मन्दिर निवासीलाई म मञ्चमा आमन्त्रण गर्दछु। ईश्वर गाउँपालिका हरपुकुर मन्दिर निवासी खम्बङ परिवारज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। ईश्वर गाउँपालिका छिरिङपे निवासी खड्गबहादुर खत्रीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। ईश्वर गाउँपालिका उजन निवासी उहाँको अर्जुन निवासी आजबाट नेपाली कांग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई म नेपाली कांग्रेस गुल्मीको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई नेपाली कांग्रेसमा प्रवेश गर्नुको लागि।
जिल्लामा एउटा नेतृत्व चाहिँ संगठनको चाहिन्छ भनेर जिल्लामा चाहिँ मजदुर संगठनको जिल्ला कमिटीदेखि लिएर मजदुरको हक हितका लागि लड्ने एउटा म पदम बिष्ट हो। आज मलाई धेरै साथीहरूले चिन्नुहुन्छ, मभन्दा अग्रज साथीहरूलाई थाहा छ। अब मैले एउटा कुरा के भन्न चाहन्छु भने धर्म छोडिन्छ भन्ने कुरा थियो, पार्टीमा आफ्नो स्वार्थका लागि हुने रहेछ। अहिले धर्म कसरी गयो त मैले पनि एउटा हँसिया हतौडा भोट हानेको मान्छे हुँ। हिजो नेपाली कांग्रेसले पनि तपाईँको चाहिँ हँसिया हतौडा भोट हान्नुभयो, आफ्नालाई जे पनि गर्दा रहेछन्। मैले अहिले यो दुई तिहाईको सरकार रहँदा पनि निस्वार्थ रूपमा एउटा समाज सेवा गर्नुपर्छ भन्ने व्यक्ति म हुँ, जहाँ कि मैले गर्नेछु। पार्टीले आज मलाई जुन दिनमा जुन समयमा आज तैँले यो जिम्मा गर भनेर खटाइदिनु भयो भने म त्यो जिम्मा गरेर निर्वाह गर्नेछु। पदम बिष्ट एक्लै आएको छैन।
गाउँ गाउँ वडा वडा र सडक सडक र यस्तै टुणी खेलमा छन्, हेर्दै जानुहोस्। तपाईँले जनतालाई ढाँटेर झुक्क्याएर सत्तामा पुग्नुभयो। त्यो दुई तिहाईको सरकारमा पुर्याउने तपाईँलाई नेपाली कांग्रेसले हो। पहिलो संविधान सभामा बहुमत आउँदाखेरि चाचाबाट कम्युनिस्ट प्रधानमन्त्री हुँदा संविधान बनाउन सक्नु भएन। जनताले फेरि कांग्रेसलाई विश्वास गरेर ठुलो दल बनाएर पठाए, हामीले संविधान दियौँ। संविधान दिइसकेपछि कांग्रेसको काममा अब यो संविधानलाई रक्षा गर्ने जिम्मेदारी आयो र कांग्रेसले 3 तहको चुनाव गराएर आज केपीजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ। त्यो शक्तिलाई लर्कराएर तपाईँ हिँड्नुहुन्छ भने तपाईँको पनि दिनगन्ती सुरु हुन्छ। कम्युनिस्टका नेता केपी ओलीज्यू, प्रचण्डजीलाई भन्न चाहन्छु, जङ्गलमा 17,000 मान्छे मारेर छटपटाइ राखेर देशलाई सारा जनताहरूलाई घर घरमा काटिरहँदा शान्ति सम्झौताको मार्फतबाट संसारमा कहीँ नभएको 83 सिट दिएर संसदमा हुलेर आज एउटा जेटका दुईटा पाइलट भएर एउटा देशलाई एउटा फसाउने कामतिर नलाग्नुहोस्। तपाईँलाई जसरी नेपाली कांग्रेसले शान्ति सम्झौता गरेर लिएर आयो त्यसरी विप्लवलाई पनि लिएर आउनुहोस् भन्ने पनि आह्वान गर्न चाहन्छु। जनतालाई कति ढाँट्ने, हाम्रा यहाँ धेरै बुढाबा बुढी आमाहरू आउनु भएको छ। 5000 वृद्ध भत्ता दिन्छु भनेर सारा बुढा बुढीको भोट खाने केपी ओलीजी आज कहाँ दिनुभयो? त्यस्ता बुढा बुढी आफ्ना बाबुआमालाई पनि ढाँट्ने प्रधानमन्त्री यो देशलाई के गर्छ? त्यति मात्रै हो र व्हाइट बडी, एनसिल काण्ड, मेलम्ची, हेर्नुहोस्, सुनै सुन, बिहान सुन पक्रिन्छ बेलुका पित्तल बनाउने सरकार छ यो। दिन दहाडै जनतालाई ढाँट्ने सरकार छ यो। सरकार कसको सरकार? न डाक्टरलाई न्याय दिन सको, न इन्जिनियरलाई दिन सको, न किसानलाई दिन सको। किसानले दुध उत्पादन गर्छन्, बाटोमा फ्याँक्छन्। किसानले तरकारी उत्पादन गर्छन्, डोजर लाएर त्यही फाल्नुपर्ने स्थितिमा छन् भने कसैको न शिक्षकको सरकार हुन सक्यो। कसको सरकार हो यो? सरकार ठुलो कुरा होइन, धेर दम्म नदेखाउनु। सरकारबाट ठुलो जनता हो। यदि जनताले चाह्यो भने तपाईँलाई दुई दिनमा सडकमा झार्न सक्छ। त्यस कारणले यो जनतालाई जिस्काउने काम नगर्नुहोस्। जोडी खोजे आज कहाँ पुगे? कम्युनिस्टहरू हो। यदि काङ्ग्रेससँग जोडी खोज्छ भने तिमीहरूको पनि अब अवसान हुने दिन आएको होला। होस पुर्याएर जनताले भोट दिएको छ, जनताको लागि काम गरेर राम्रो मुलुकलाई अगाडि बढाउने काम गर भन्दै यो जिल्ला सम्मेलनलाई शुभकामना दिँदै तपाईँहरूको बिचबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय सरिता प्रसाईज्यूलाई। इस्मा गाउँपालिका।
नेपाली कांग्रेस डाँफे मुनाल चाहिँ नाच्नु पर्छ, पहाड जाँदा।
उद्घाटन कार्यक्रमका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि नेपाली कांग्रेसका मित्रहरू र यस सम्मेलनको समुद्घाटन कार्यक्रममा सहभागी भइरहनुभएका श्रद्धेय गुल्मेली आमा दिदी बहिनी दाजुभाइहरूमा म आफ्नो तर्फबाट लोकतन्त्रका योद्धाहरूको ढुकढुकीबाट मात्र स्फूर्त हुने शब्द जय नेपाल शब्दले अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। सबभन्दा पहिले म यो सम्मेलनको सुखद एवं भव्यताका साथ सम्पन्न होस् भनेर कामना गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र हिजो अस्ति मात्रै मैले सुने, यस मुलुकको प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका रहेछन्, विप्लव माओवादी, विप्लव कम्युनिस्टहरूलाई कम्युनिस्टको भड्को ओढेर देश लुट्न पाइँदैन, कम्युनिस्टको भड्को ओढेर हत्या र हिंसा गर्न पाइँदैन, अनि कम्युनिस्टको भड्को ओढेर उत्पात मचाउन पाइँदैन भनेर भनेको मैले सुने। केपी ओलीजी कहिलेकाहीँ त सत्य नै बोल्नु, नेपाली जनतालाई लुटिरहेका छन् भनेर पनि हामी भन्न चाहन्छौँ, नेपाली जनता भनिरहेका छन्। केपी शर्मा ओलीजी, यो मैले कुनै मिथ्या कुरा गरिरहेको छैन। व्हाइट बडी काण्ड के हो? त्यो लुटेको हो कि होइन? बुढी गण्डकी काण्ड के हो? लुटेको हो कि होइन? त्यस्तै गरेर तपाईँको त्यस्तै गरेर 4G काण्ड के हो? त्यस्तै गरेर मेलम्ची काण्ड के हो? आज भ्रष्टाचारका काण्डै काण्ड घटाएर गरिब भन्दा गरिब नेपालीले तिरेको करबाट, राज्यको ढुकुटीबाट ब्रह्म लुट गरिरहेको देखिन्छ। खानेलाई ठिक्कसँग पेटभरि मात्रै खानेलाई खाने भनिन्छ, तर केपी शर्मा ओलीजी सिंहदरबारमा बसेर खाने मात्र होइन, पेट भरेर पनि खाइराखेर हामी घिच्ने भन्छौँ, घिच्ने घिचिरहनु भएको छ तपाईँले आज यो देशको। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, केपी शर्मा ओलीजी ठिकै हो, कम्युनिस्टको बर्को ओढेर हत्या र हिंसा गर्न पाइँदैन, तपाईँले भनेको कुरा ठिकै हो, तर त्यो सँगसँगै विप्लवले जस्तै गरेर, विप्लवले जसरी हत्या र हिंसा गरेको छ, बर्को ओढेर कम्युनिस्टको बर्को ओढेर हत्या हिंसा गर्न पाइँदैन, ठिकै हो। तर त्यो सँगै अर्को पनि वाक्य के हो भन्दाखेरि, सिंहदरबारमा कम्युनिस्टको बर्को ओढेका केपी शर्मा ओलीहरूले यो मुलुकमा निर्मला हत्याकाण्डका हत्यारालाई, अपराधीलाई लुकाएर संरक्षण दिएर अझै अर्को अपराध गरिरहेको छ। त्यसैले सिंहदरबारमा बसेर पनि अपराध गर्न पाइँदैन, उत्पात मचाउन पाइँदैन भन्दै हुनुहुन्छ। ठिक हो, कम्युनिस्टको बर्को ओढेर विप्लवले पनि उत्पात मचाउन पाइँदैन। कम्युनिस्टको बर्को ओढेर सिंहदरबारमा बसेर केपी शर्मा ओलीले त कति उत्पात, कति उत्पात, कहिले पोल पोलमा आफ्नो फेदो टाँसेर उत्पात मचाउँछ केपी शर्मा ओली, कहिले आफ्नो जीवनयापनका लागि 50 डिग्रीको गर्मी ठाउँमा खाडी मुलुकमा गएर युवाहरू घर फर्कने क्रममा आफ्नी आमा, आमा भनेको भगवान हो, जन्म दिने आमा भनेको भगवान हो, भगवान रूपी आमालाई बिदामा जाँदाखेरि के लैदिउँ भन्दा एउटा फोन, एउटा मोबाइल लिएर आउँदाखेरि केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिब नेपाली युवाले कमाएर ल्याएको एउटा मोबाइल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट छिर्दैन, तर त्यही विमानस्थलबाट टनका टन किलो सुन कसरी छिर्छ केपी शर्मा ओलीजी, नेपाली जनता जान्न चाहन्छ। त्यसैले निवेदन गर्न चाहन्छु म, आज यो मुलुकलाई उत्पात मचाउने काम केपी शर्मा ओलीहरूले कम्युनिस्टको बर्को ओढेर गरिरहेका छन्। अझै भनेका रहेछन्, अस्ति भर्खरै भनेका रहेछन्, कांग्रेस भनेको तथाकथित लोकतन्त्रवादी हो भनेर पनि भनेका रहेछन्। बिचरा हामी लोकतन्त्रका लागि ज्ञानेन्द्र शाहको शासनका विरुद्धमा सडकमा उडिँदै गर्दाखेरि, लोकतन्त्रका लागि लडिरहँदा कांग्रेस सडकमा लड्दाखेरि केपी ओलीजी तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ बालकोटमा बसेर भन्दै हुनुहुन्थ्यो बैलगाडीमा चढेर अमेरिका पुगिँदैन भन्ने केपी ओली तपाईँ नै हो कि होइन? नेपाली जनताको अगाडि ढाँट्न पाइँदैन। जे पाए जे बोले पनि सुख पाइन्छ भन्ने होइन केपी शर्मा ओलीजी। अझ यो देशको दुखान्त यहीँनिर छ कि यो मुलुकमा कलाकारहरूले निर्माण कार्यमा लागिरहेका छन्, तर दुःखद विषय यहीँनिर छ, विडम्बनाको विषय यहीँनिर बनेको छ। यो मुलुकको कार्यकारी प्रधानमन्त्री एउटा कलाकार जस्तो भनेर दिनदिन फटफट फटफट भनिरहेका छन्। दुखान्त यहीँनिर छ। त्यसैले म अन्तमा, समयको पाबन्दी छ मलाई थाहा छ, त्यसैले अन्तमा जाँदै गर्दाखेरि निवेदन गर्न चाहन्छु, कांग्रेस हार्यो भनेर निराश नहुनुहोस्। कांग्रेस हारेको होइन, निराश हुन आवश्यक छैन। कांग्रेसले यो मुलुकमा तीन तीनवटा निर्वाचन गरेपछि तपाईँलाई थाहा छ, कांग्रेस पार्टी भनेको हात्ती हो, हात्ती, हात्ती पार्टी हो। आज तीन तीनटा निर्वाचन गरिसकेपछि थाकेर अलिकता थाकेपछि हात्ती पुचुक्क बसेको छ। हात्ती बस्दाखेरि सानै देखिन्छ, बसेको हात्ती माथि आज दुई टाउके बाँदर बुर्लुक बुर्लुक उफ्रिराखेका छ। निवेदन गर्न चाहन्छु, अब हात्ती बस्ने समय सकियो। हात्ती झुक्क उठेर एकपल्ट हात्तीले आफ्नो कान फर्कादियो भने त्यो दुई टाउके बाँदर 5 कोस पर भाग्नेवाला छ। त्यसैले कांग्रेस जनले निराश हुन आवश्यक छैन। यही निवेदन गर्दै यो प्रथम सम्मेलनको भव्यताका साथ सम्पन्न रहोस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण तपाईँ आमा बुबा दिदीबहिनी दाजुहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्, जय नेपाल।
नेपालभरि कांग्रेसले पाठ सिक्नुपर्छ, गुल्मेली कांग्रेसमा भएको यो मिठो सारगार सिक्नुपर्छ। सभापतिज्यू, गुल्मीबाट नेपालभरि कांग्रेसले पाठ सिक्नु। पूर्व पश्चिम उत्तर दक्षिण हामी सबै एक भए, पूर्व पश्चिम उत्तर दक्षिण हामी सबै एक भए कांग्रेसले अर्को चुनावमा दुई तिहाईको आवाज जित्नुपर्छ। सभापतिज्यू, गुल्मीबाट नेपालभरि कांग्रेसले पाठ सिक्नुपर्छ। जित्दैले होइन दिदीले यो देश चलाउने हो भने, जित्दैले होइन दिदीले यो देश चलाउने हो भने हामी सबैले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद सिक्नुपर्छ। सभापतिज्यू, गुल्मीबाट नेपालभरि कांग्रेसले पार सिक्नुपर्छ। भनिन्छ अन्तर्घातीले पार्टीलाई ध्वस्त पार्दै गयो, भनिन्छ अन्तर्घातीले पार्टीलाई ध्वस्त पार्दै गयो, तिनै अन्तर्घातीलाई सिक्याउन हामीहरू तरवार सिक्नुपर्छ। सभापतिज्यू, गुल्मीबाट नेपालभरि कांग्रेसले पार सिक्नु। जोस भएका युवाहरूलाई पार्टीको नेतृत्वमा आउनको लागि, जोस भएका युवाहरूलाई।
48 सालको प्रथम निर्वाचनमा यो जिल्लाले तिनै क्षेत्र जितेको थियो। कांग्रेसको झन्डा फरफराएको थियो। अब पनि जित्दैन भन्ने कुरा छैन।
त्यसको फल ज्ञवाली र विष्टजीहरूले पाउनुहुन्छ। हाम्रा कामको बारेमा हामी घर घरमा भन्दै भन्दैनौँ। हामीले बनाएको बाटो, हामीले बनाएको स्कुल, हामीले बनाएको खानेपानी, हामीले बनाएको हस्पिटल र स्वास्थ्य चौकी, हामीले बनाएको पूर्वाधार कम्युनिस्टहरूले बनाएको भनेर घर घर पुग्छ। त्यसकारण यो विशेष सभामा म कांग्रेस शुभचिन्तक, समर्थक, आम कार्यकर्ता, नेताहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामीले काम गर्ने मात्र होइन, काम गरेको भन्ने पनि यो गर्नु पर्यो। त्यसकारण कम्युनिस्टबाट हामीले दुईटा कुरा मात्रै सिकौँ, उनीहरूको विचार सिक्ने कामै छैन। संसारभरिको राजनैतिक परीक्षणबाट असफल भएको विचार कम्युनिस्ट विचार हो, त्यो सिक्ने काम छैन। कम्युनिस्ट साथीहरू नै छोडेर हाम्रो पार्टीमा उनीहरूको यत्रो प्रचण्ड बहुमत सहितको सरकार हुँदा पनि हामी कहाँ आइरहनु भएको छ? किन आउनु भएको छ? यसबाटै अनुमान गर्नु। कांग्रेसको विचार राम्रो छ, काम पनि हामीले गरेकै हौँ, कम्युनिस्ट भन्दा त सयौँ गुणा गरेका हौँ। त्यसकारण गरेर मात्रै हुँदो रहेछ, राम्रो विचार भएर मात्रै पुग्दो रहेछ। त्यसको प्रचार गर्न जरुरी छ। प्रचार गर्ने तरिकाहरू छन्। कार्यकर्ता साथीले घर घरमा गएर भन्नु पर्यो, हामीले गरेको काम आज भन्नु पर्यो, भोलि भन्नु पर्यो, हाम्रो विचार आज भन्नु पर्यो, भोलि भन्नु पर्यो, भाषणमा भन्नु पर्यो, ट्रेनिङ मार्फत भन्नु पर्यो, घर घरमा गएर भन्नु पर्यो, सामाजिक सञ्जाल प्रयोग गरेर भन्नु पर्यो। आफ्नै साथीभाइलाई निन्दा गर्ने कुरो आजैबाट छोड्नु पर्यो। कम्युनिस्टको जुन गलत क्रियाकलाप छ त्यसको विरुद्ध हाम्रा सामाजिक सञ्जालमा हाम्रा युवा साथीहरू सक्रिय हुनु पर्यो। म यो अनुरोध गर्न चाहन्छु। नेपाली कांग्रेसले 46 सालपछि विकासको पूर्वाधार सुरुवात गर्यो। गाउँमा बाटो जाने अवधारणा नै थिएन नेपाल। काहीँ काहीँ जिल्लालाई जोड्ने, चाइना र इन्डियाले नेपाललाई जोड्ने र केही पूर्व पश्चिम राजमार्गका कुरा बाहेक नेपालमा बाटो थिएन। गाउँघरमा गोडेटोको लागि माग हुन्थ्यो, घोडेटोको लागि बजेट माग हुन्थ्यो, बाटोको लागि होइन। गाउँमा पनि बाटो आउँछ र सोध्न पनि सक्दैन थिए, आउँछ भन्ने कुरा गरेकै नेपाली कांग्रेसले हो। गाउँमा बाटो पुर्याउन सकिन्छ, विश्व ब्याङ्कले दिँदैनौ, पहाडी जिल्लामा टिक्दैन, पहाड छ तिमीहरूको, दुर्गम ठाउँ छ, यहाँ बाटो बनाएर के भन्यो, काम छैन भन्यो। हामीले भन्यौँ बाटो नपुर्याइकन त्यहाँको उत्पादन बजारमा कसरी पुर्याउने? उत्पादन बजारमा पुग्दैन भने उत्पादन गर गर भनेर मात्रै किन उत्पादन गर्छ? त्यसको लागि बाटो चाहिन्छ भने हामीले नै बजेट राख्न सुरु गर्यौँ कांग्रेस। त्यसपछि विश्व ब्याङ्कले पनि महसुस गर्यो, होइन यिनीहरूले भने ठिक रहेछ भनेर दिन थाले। गाउँ गाउँमा हामीले स्कुल पुर्यायौँ, स्वास्थ्य चौकी पुर्यायौँ। नेपालीको सरदर आयु 48 सालमा 54 वर्ष जम्मा थियो, अहिले 72 वर्ष पुगेको छ। नेपाली कांग्रेसले जुन स्वास्थ्य सुविधा गाउँ गाउँमा पुर्यायो, अस्पतालहरू खोल्न थाल्यो, टिचिङ हस्पिटल यहीँ डाक्टर।
बन्ने सुविधा ल्याउन थाल्यो। अनि नेपालीको सरदर आयु बढ्यो। नेपालमा माओवादीको हिंसात्मक द्वन्द्व नभएको भए नेपाल मध्यम दर्जाको विकसित देश भइसक्थ्यो। अहिले 2030 मा पुर्याउने हामीले लक्ष्य राखिराखेका छौँ। अहिले भइसक्थ्यो। नेपाली कांग्रेसलाई काम गर्न दिइएन। हिजो राजाको महत्वाकांक्षा जाग्यो, एक्लै शासन गर्छु भन्ने उनलाई लाग्यो। कम्युनिस्टहरूलाई हामी जे चाहन्छौँ त्यही हुनुपर्छ, हामी शासन गर्न चाहन्छौँ, चाहे चाहिँ हतियार उठाएर होस्, जेसुकै होस्, तोडफोड गरेर होस्, हामी सत्ता चाहन्छौँ कम्युनिस्टहरूले भने। त्यसले गर्दाखेरि देशमा उपद्रव मच्चियो, अस्थिरता आयो, हिंसा भयो। त्यसले गर्दाखेरि नेपाली कांग्रेसले चाहेको जस्तो आजै अहिलेकै मितिभित्रै देशलाई एउटा विकसित राष्ट्रको दाँजोमा पुर्याउने हाम्रो चाहिँ संकल्प पुरा हुन सकेन। हामीले फेरि त्यो देशमा बर्गलिएका कम्युनिस्टहरूलाई शान्ति प्रक्रियामा ल्याउनु पर्यो। कांग्रेसले गिर्जाबाबुलाई थाहा थियो यिनीहरूले सत्ता खोजेका हुन्, पावर खोजेका हुन्। 48 सालमा चुनावबाट जित्न सकेन। त्यसो हुनाले सिधै 77 जनालाई संसद पुर्याइदिन्छु ल, सिधै पुर्याइदिनु भयो। त्यसपछि हिंसा छोडे। अब डर त्रासको माहौलमा चुनाव पनि जिते, संविधान सभा भयो, संविधान बनाउन सकेन। कांग्रेस फेरि आउनु पर्यो र संविधान सभाबाट हामीले संविधान बनाए। ओलीजी भन्दै थिए यो देशमा चुनाव हुँदैन, 601 चुनाव गर, मधेसमा आगो बल्छ, समाधान हुँदैन भन्दै हाम्रो पार्टीले धैर्यता गुमाएन। हाम्रो पार्टी सभापति प्रधानमन्त्रीले यद्यपि उहाँ थोरै बोल्नुहुन्छ, उहाँहरू धेरै ठुलो कुरा गर्नुहुन्छ। ओलीजीले यहाँ बोल्न पाउनुभयो भने, यत्रो सभा बोल्न पाउनुभयो भने 2 घन्टा बोल्नुहुन्छ। उहाँले मलाई लाग्छ 10 मिनटभन्दा ज्यादा नबोल्ने सम्भावना छ। तर खुरुखुरु काम गर्नुभयो। मधेसी पार्टीहरूलाई पनि स्थानीय निकायदेखि नै चुनावमा उनीहरू भाग लिन तयार भए। राष्ट्रिय चुनावमा भाग लिए, चुनाव भयो, 6 महिनाभित्रै भयो। संविधान कार्यान्वयन गर्ने कांग्रेस, संविधान ल्याउने कांग्रेस, शान्ति ल्याउने कांग्रेस, विकासको पूर्वाधार खडा गर्ने कांग्रेस। 48 सालमा 13 अरबको राजस्व भएको देशबाट अहिले 950 अरबको राजस्व पुर्याउने कांग्रेस। कांग्रेसले काम गरेन रे। कांग्रेसले काम नगरे भएर चुनाव जितेन रे। कस्तो कुरा हो? 6-6 महिनामै चुनाव गराउने कांग्रेस, संविधान बनाउने कांग्रेस, यत्रो पूर्वाधार खडा गर्ने कांग्रेस। हामी नै कम्युनिस्टहरूको प्रचारबाट प्रभावित भएर खोइ हामीले त कामै गरेनछौँ, त्यसकारण हामीले हार्यौँ। कम्युनिस्टले पो काम गरेछन्, त्यसकारण कम्युनिस्टले जिते। मारकाट गर्ने कम्युनिस्ट, यत्रो द्वन्द्व मचाउने कम्युनिस्ट, हिजो एमाले तोडफोड सारा काठमाडौँको रेलिङ तोड्ने कम्युनिस्ट, 60 दिनसम्म संसद बन्द गराउने कम्युनिस्ट, उनीहरूले काम गरे। कस्तो उनीहरूको सशक्त प्रचार हेर्नुहोस्। हाम्रो पनि ब्रेन वास गरिदिइसक्यो, जनताको कुरै छोड्यो। हामी नै कार्यकर्ता नेता साथी नै हामीले कामै गरेनछौँ, त्यसकारण हामी हार्यौँ। हाम्रो नेतृत्वले गर्दै गरेनछ, त्यसकारण हार्यौँ। अचम्म छ। त्यसको हुनाले यो ब्रेन वास जुन कम्युनिस्टहरूले गरिराखेका छन् त्यसबाट हामी मुक्त हुन जरुरी छ। गर्वका साथ भनौँ, कांग्रेस लोकतन्त्रवादी पार्टी हो, समाजवादी पार्टी हो। हामी देशमा समृद्धि ल्याउन चाहन्छौँ, रोजगारी सिर्जना गर्न चाहन्छौँ, समृद्धिको पहुँचमा आम जनतालाई पुर्याउन चाहन्छौँ। कांग्रेसलाई त्यो गर्ने तरिका थाहा छ, कसरी पुँजी वृद्धि गर्ने, कसरी लगानी ल्याउने कांग्रेसलाई थाहा छ। यिनीहरूलाई गफ गर्न मात्रै थाहा छ। उनीहरूसँग समर्पण छैन, इमान्दारिता छैन।
र भ्रष्टाचारमा यिनीहरू लिप्त छन्। उनीहरू अहिले ओलीजी सुखी नेपाली समृद्ध नेपाल, कति राम्रो नारा, नारा त राम्रो छ, तर समृद्धि त्यसै आउँछ? समृद्धि आउनको लागि लगानी बढ्नुपर्छ। लगानी बढ्नको लागि अन्तर्राष्ट्रिय सम्मेलन गरेर मात्रै लगानी बढ्दैन। कर घट्नुपर्छ, मूल्य घट्नुपर्छ, कानुनी व्यवस्था हुनुपर्छ। मन्त्री कहाँ सेवा शर्त, सेवा पुर्याउने, सुविधा पुर्याउने होइन, कानुन अनुसार चल्ने वातावरण हुनुपर्छ। ब्याजदर घट्नुपर्छ। जुन कुरा घट्नुपर्छ बढिरहेको छ। ब्याजदर, ब्याङ्क ब्याजदर घट्नुपर्ने बढिरहेको छ, मूल्य वृद्धि घट्नुपर्ने बढिरहेको छ, विदेशी लगानी बढ्नुपर्ने घटिरहेको छ, नेप्सेको दर बढ्नुपर्ने घटिरहेको छ, भ्रष्टाचार घट्नुपर्ने बढिरहेको छ। मैले भने होइन, अहिले अन्तर्राष्ट्रिय संस्थाले, रिपुटेड संस्थाले ल्याएको प्रतिवेदनमा भ्रष्टाचार अहिले बढ्यो भने, लगानी मैले घट्यो भने होइन। शेरबहादुर देउपा प्रधानमन्त्री हुनुभयो भन्दा के अरे भएको भन्दा अहिले 50% लगानी घट्यो। लगानी घटेपछि उद्योग व्यवसाय घट्छ, उद्योग व्यवसाय घटेपछि रोजगारी घट्छ, उद्योग व्यवसाय घटेपछि कर घट्छ, कर घटेपछि राजस्व कम हुन्छ, राजस्व कम भएपछि बजेट ठुलो हुन सक्दैन, बजेट ठुलो नभएपछि तपाईँको आवश्यकता खानेपानी, बिजुली, विकास, निर्माण, सेवा, सुविधा कसरी यो सरकारले दिन्छ? कुरा गरेर हुन्छ? समृद्धि भनेर मात्रै मुखले भनेर हुन्छ? सुखी भन्दैमा नेपाली आफै आफ सुखी हुन्छ?